साथीहरू नमस्ते, सदा चाहिँ आज पनि हामी कान्छी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईहरु माझ उपस्थित भएका छौँ। हो दर्शक साथीहरू, जब कान्छीले सारा अर्चनाको त्यो प्रमाणहरू जब उनले झुटको खेती गरेथिन्, त्यो लुकाउन खोजिरहेका थिइन्, त्यो सारा कुराहरू अब भने कान्छीले पर्दाफास गर्ने भएकी छिन्। हो दर्शकबिन, अब भने कान्छीको त्यो झुटको खेतीहरू अब भने छिटोभन्दा छिटो छर्लङ्ग पार्नलाई कान्छीले गाउँदेखि उनी सहर बजारसम्म धाइरहेकी छिन्। उनले गाउँमा गएर ती पहिलाका चिनेका दिदीहरूसँग माग्दा पनि ती अर्चनालाई पापिनीले फोन गरी गरी घुस खुवाई खुवाई उसले 1 लाख रुपियाँ 5 लाख रुपियाँ दिन्छु भनी भने ती प्रमाणहरूलाई लोप गराउन भनेर कान्छीलाई नदिन भनेर फोन गरेर भनिसकेकी रहेछन्। हो दर्शकबिन, त्यसपछि त्यहाँ प्रमाण नपाइसकेपछि कान्छी जस्तो एकदम इमान्दार सोझी मान्छे, बुद्धि विवेकी भएको मान्छेले उनले गएर गाउँसम्म गएर उनले प्रहरीमा प्रेस विज्ञप्ति गरेको कुराहरू छ भनेर उनले जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा गएर उनले ती सारा प्रमाणहरू प्रहरी समक्ष मागिसकेपछि प्रहरीले त्यो प्रमाण उपलब्ध गराइसकेपछि त्यही आधारमा उनले केही भिडियोहरू पनि क्लिपहरू रहेछ कसैको मोबाइलमा भनेर त्यही भिडियोहरू पनि उनले लिएर आएकी छिन्। हो दर्शकबिन, कान्छीले त्यही भिडियोहरू जिल्ला प्रहरी कार्यालयमा गरेको विज्ञप्तिको आधारमा अब भने सागरको सरलाई र सागरको सरको बुवालाई सबैलाई त्यो अर्चनाको सामु पर्दाफास गर्ने भएकी छिन्। हो दर्शकबिन, अब भने अर्चनाले गरेको कालो करतुत र गरेको नराम्रो अपराध, उनले गरेको घटनाको बारेमा अब भने आफ्नो एकै पटकमा आफ्नो श्रीमान र सासूको हत्या गरेको हुनाले उनी एकदम क्रूरतापूर्वक निर्दयी मन भएको उनी अपराधी रहेछन् भने अब भने सरले त्यो कुरा बुझ्नुपर्छ। अब भने सरले ती अर्चनाको कालो करतुतको बारेमा छर्लङ्ग भइसकेपछि अब भने सरको बुवाले भन्नुहुन्छ यसलाई एकछिन पनि राख्नुहुन्न, अब यसको छिटोभन्दा छिटो तेरो र यसको डिभोर्स गर्नुपर्छ, कानुनी प्रक्रिया पुऱ्याएर अदालतमा लगाउँ यसलाई भनेको बेलामा अब भने अर्चनाले त अब भने हाम फालेर ती घरबाटै भागेर अब भने उसलाई सहरको चोक चोक कुना कुना गल्ली गल्ली खोज्दा पनि उनलाई एकदम ऊ त भिर पखेर एकदम ओढारभित्र गएर गुफाभित्र भएर बसेको बेलामा सरले लोकेसन ट्र्याक गरेर उसको सबै कुराहरू पत्ता लगाइसकेपछि त्यहाँसम्म गएर यसलाई छोप्नुपर्छ भनेर गइसकेपछि ऊ झोलुङ्गे पुलबाट एकदम दुग्रिरहेको अवस्थामा एकतिरबाट सागरको सर र एकतिरबाट उहाँको बुवा आइसकेपछि ऊ बिचबाट झोलुङ्गे पुलको बिचबाट ठुलो नदीमा तल गहिरोमा ऊ हाम फाल्न अर्चना हाम फालेर बच्न भनेर सफल भएकी छी। तर पनि त्यो नदीमा डुबेर त्यो मरिसक्यो कि के गरी भनेर हामी सबैलाई जिज्ञासाको विषय रहेको छ। हो दर्शकबिन, अब भने अर्चनाले अझै त्यो सरलाई त्यसै कहाँ छोड्छु मैले, मलाई डिभोर्स दिएर एकदम स्वतन्त्र भएर खुलामा हिँड्न भनेर आँटेको होला होइन, म त्यसै कहाँ त्यस्तो हुन दिन्छु र म डिभोर्स दिँदै दिन्न, कुनै पनि हालतमा म डिभोर्स दिन सक्दै सक्दिनँ, म डिभोर्स नदिएर भाग्ने हौँ, पछि कुनै पनि हालतमा तिमीलाई म फसाउने छु भनेर त्यो सागरको सरलाई उसले भनिसकेकी छी। हो दर्शकबिन, सागरको सरले भने तिमीलाई म केही पनि गर्दिनँ, कानुनी प्रक्रिया अनुसार नै डिभोर्स मात्रै गर्न खोजेको हो अर्चना, नआत्तिऊ पख भनेर भन्दा पनि उसले अह म पख्दै पख्दिनँ, कुनै पनि हालतमा म तिमीसँग एक डिभोर्समा साइन गर्दै गर्दिनँ, म आफ्नो रूपले अहिले म हिँड्छु, पछि जुनसुकै हालतमा पनि तिमी फ्रिडम भएर हिँड्न पाउँदैनौ भनेर सरलाई उसले धम्की दिएकी छ। हो दर्शकबिन, अब भने उतातिर कान्छी र सागरले भने ठुलो महायुद्ध नै जितेका छन्, किनभने प्रमाण जुटाउनु पर्ने थियो, आफ्नो घाँसबास कपास त्यो जागिरै छुटेको थियो सागरको, अनि आफ्नो श्रीमतीलाई त्यो घरमा राख्न आफ्नो सानो बच्चालाई पनि त्यहाँबाट अब भने त्यो सागरको सरले सबैलाई घरबाटै निकाल्ने, कामबाटै छुटाउने जस्तो कुरा गरिसक्नु भएको थियो त्यो अर्चनाको कुराले गर्दाखेरि। अब भने कान्छीले सारा आफूमाथि लागेको त्यो अर्चनाले लागेको झुटको कुराहरू, अपराधको कुराहरू सारा प्रमाणित गरेर देखाइसकेपछि, प्रमाण जुटाइसकेपछि अब भने कान्छी र सागर एकदम पुरस्कृत हुने भएका छन्। तिमीहरूसँग म छुट्टै कुरा गर्नेछु भनेर सागरको सरले भनिसक्नु भएछ। हो दर्शकबिन, अब भने कान्छी र सागरलाई एकदम राम्रोसँग स्थान दिनुपर्छ, राम्रो काममा लगाउनुपर्छ अनि राम्रोसँग पुरस्कृत गर्नुपर्छ कान्छी जस्तो मान्छेलाई अनि सागर सर जस्तो मान्छेलाई। हो दर्शकबिन, अब भने सागरले पहिलाकै काममा आफ्नो काम राम्रोसँग गर्न पाउने भएका छन्। त्यो काममा गर्दा पनि उनलाई सलिनाले बाधा अर्चना अलिकति पुर्याएका छन्। कुनै दिन त्यो सलिना सागरसँगै काममा एकै ठाउँ गरेको भन्ने कुरा कान्छीले थाहा पाइसकेपछि कता कता कान्छीको मनमा चिसो पस्नेछ र सागरलाई फेरि नराम्रो हुनेछ। त्यसै कारणले अब भने सागरले सलिनाको लागि अन्त्य काम खोजेको छु, तिमी मसँग काम गर्नु पर्दैन, अन्त्य कतै गएर काम खोज, अन्त्य कतै गएर काम गर, तिमी मेरो अगाडि नदेखियौ, मेरो कोठा पनि तिमीले सफा गर्नु पर्दैन भनेर सलिनालाई भनिरहँदाखेरि भने। अन्तत हो दर्शकबिन, अब भने कान्छी र सागरले सपरिवार त्यही घरमा सागरको सरले राख्ने भएका छन्। सागरलाई त्यही राम्रो काम पाउने भएका छन्। अब भने सलिनालाई भने त्यो कामबाट सागरले निकाल्न आँटेका छन्। सागरको इच्छा पनि पुरा होस् भन्दै हामीलाई।